नमस्कार अनि हार्दिक स्वागत छ। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा अत्यन्तै महत्त्वपूर्ण खबर लिएर हजुरहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने सुरु गर्न चाहन्छौँ समाचार। पछिल्लो केही वर्ष यता पूर्व राजा ज्ञानेन्द्र शाह फर्कने बारेमा केही चर्चा भइरहेको बेला यस्ता खबरहरू आइरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह फर्कने पक्का पक्की र निश्चित भएको भन्ने खबरहरू आइरहँदा ज्ञानेन्द्र राजा नबनी हृदयेन्द्रलाई राजा बनाउने खबरहरू पनि बाहिरिएका छन्। यसैबीच आज हामीले महत्त्वपूर्ण खबर लिएर आएका छौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला र सबै जानकारी लिनुहोला। पूर्व राजा ज्ञानेन्द्र शाहले हृदयेन्द्रलाई राजा बनाउने गरी कदम चालेको विश्वस्त स्रोतले जनाएको छ। विश्वस्त स्रोतका अनुसार हृदयेन्द्रलाई राजा बनाएर नेपालको भविष्य सुनिश्चित गर्नको लागि उनले कदम चालेको पाइएको छ। चीन र भारतले पनि राजा ल्याउनको लागि सहयोग गर्ने बताइएको छ। सहयोग कसरी गर्छन् भन्ने कुरा बारे भने खुलाइएको छैन। पछिल्लो समय नेपालको गणतन्त्रबाट वाक्क भएका जनताहरूले राजा आउनुपर्छ भनेर आवाज उठाउन लागिरहेको बेला पूर्व राजा ज्ञानेन्द्र शाहले पनि गोप्य रूपमा भित्रभित्रै केही योजना बनाएको बुझिएको छ। हृदयेन्द्रलाई राजा कसरी बनाउने भन्ने योजनाको बारेमा भने अझै पुरा खुला भएको छैन। त्यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहले दरबार हत्याकाण्डबारे छानबिन गर्न वर्तमान सरकारलाई चुनौती दिएका छन्। हत्याकाण्ड भएको 20 वर्ष बितिसक्दा पनि आफूहरूले न्याय नपाएको पनि उनले बताएका छन्। आफ्नै परिवारको सदस्यको हत्या आरोप प्रत्यक्ष र अप्रत्यक्ष रूपमा लाग्ने गरेको भन्दै उनले त्यसले आफूलाई मर्माहत बनाएको उल्लेख गरेका छन्। उनले एक ट्विट गर्दै भनेका छन्, प्रत्यक्ष र परोक्ष विभिन्न भावना बिलमा हाम्रो परिवारमाथि हाम्रा प्रिय दाजु उहाँको परिवार अन्त्यको विषयमा भनिने कुराले हामीलाई निकै मर्माहत तुल्याउने गरेको छ। हत्याको छानबिन गर्ने अधिकार सत्तासीनहरूलाई हुने भन्दै उनले आफू अनुकूलतामा बोल्दै हिँड्ने नेताहरूलाई चुनौतीको भाषामा भनेका छन्, जनताको मत पाएका सत्तासीन व्यक्तिहरूलाई उहाँको हत्याको छानबिन गर्ने पूर्ण अधिकार रहेको छ। नारायणहिटी र दरबार हत्याकाण्डमा भएको 20 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते साँझ राजदरबार भित्रै तत्कालीन राजा वीरेन्द्र शाहको वंशनाश गर्ने गरी हत्याकाण्ड भएको 20 वर्षपछि पनि सत्य तथ्य घटना सार्वजनिक हुन सकेको छैन। पारिवारिक जमघटको बेला तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति र राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा कुमार खड्का र अन्य राजपरिवारका सदस्यहरूको गोली प्रहार गरी हत्या भएको थियो। साथै उता अमेरिकी सहयोग परियोजना एमसीसी को विरोध गर्दै विराटनगरमा राजतन्त्रको वकालत गरिएको छ। शिवसेनाका प्रदर्शनकारीहरूले एमसीसी को विरोध गर्दै राजा आऊ देश बचाऊ भनेर नारा लगाएका हुन्। विराटनगर नगरपालिका 7 स्थित भाटभटेनी अगाडिबाट शिवसेना नेपालले हिजो साँझ राके जुलुस निकालेको उक्त नारा लगाएको थियो। शिवसेना नेपाल मोरङका अध्यक्ष सतीश पोखरेलले नेतृत्वमा झन्डै 3 दर्जन हिजो राके जुलुस निकालेका थिए। आज इटहरीबाट विराटनगरसम्म गर्ने भनिएको एमसीसी विरुद्धको र्यालीको निम्ति पूर्व तयारी स्वरूप हिजो जुलुस निकालेको बताइएको छ। स्थानीय महेन्द्र चोकसम्म पुगेको राके जुलुसमा एमसीसी मुर्दाबाद, गणतन्त्र मुर्दाबाद, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आऊ देश बचाऊ जस्ता नाराहरू घन्काएका थिए। साथै विभिन्न 22वटा राजनीतिक दलहरूले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्जेस कर्पोरेसन एमसीसी को विरोधमा आज काठमाडौँ माइतीघरमा प्रदर्शन गरेका छन्। एमसीसी को सहयोग सम्झौता अघि नबढाउन दबाब दिने उद्देश्यले ती दलहरूले सोमबार विरोध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन, एमसीसी परियोजना खारेज गर लगायतका नाराहरू लगाएका थिए। यस्तै प्रदर्शनकारीहरूले राष्ट्रघाती एमसीसी सम्झौता खारेज गरौँ, राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रियताको रक्षा गरौँ, एमसीसी सम्झौता चाहिँदैन, नेपाललाई उपनिवेश बनाउन पाइँदैन, राष्ट्रिय स्वाधीनताको रक्षा गरौँ, एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन लगायतका लेखिएका प्लेकार्ड बोकेर ठुलै जत्थामा आन्दोलन गरेका थिए। त्यस्तै उता आज एउटा नयाँ तथ्य खुल्न आएको छ। नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले 2063 मङ्सिर पुस 6 जना भारतीय नेताबाट आभार पत्र प्रस्ताव गर्यो र पत्र पठाउनेमा प्रधानमन्त्री मनमोहन सिंहदेखि काङ्ग्रेस अध्यक्ष सोनिया गान्धीसम्म भाजपा वरिष्ठ नेता एवं प्रधानमन्त्री अटल बिहारी वाजपेयीदेखि चन्द्रशेखरसम्म भारतीय शीर्ष नेताहरू थिए। नेपालमा श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहबाट पठाएको स्वादिलो चिया प्राप्त भएको छ। प्रधानमन्त्री र सत्तारूढ दलका अध्यक्ष जस्ता शीर्ष भारतीय नेताहरू आफ्नो सचिवालय मार्फत पठाएको पत्रमा भनिएको थियो।
10 वर्षसम्मको माओवादी सशस्त्र विद्रोह, 2062-63को जनआन्दोलन अस्ति भर्खर भएका हुन्। यिनैका दुई विद्रोहको परिमाण हो गणतन्त्र। आँखै अगाडि यी विशाल जनविद्रोह बिर्सेर राजतन्त्र पक्षधर भारतीय भूमिकामा कारण राजतन्त्र अन्त्य र गणतन्त्र स्थापना भएको हो भन्ने भाष्य निर्माण गर्न निरन्तर प्रयासरत छन्। राजावादीहरूले जस्तो भाष्य बनाउन प्रयत्न गरे पनि नारायणहिटी राजदरबारबाट प्राप्त स्वादिला चियाप्रति आभार व्यक्त गर्दै प्रेषित पत्रमा प्रष्ट पार्दछ। राजतन्त्र जोगाउन र गणतन्त्र रोक्न उति बेला दिल्ली दरबारलाई रिझाउने कसले खोजेको रहेछ? नीति तथा कार्यक्रम कथा र एउटा छुट स्यालले चोर आयो चोर भन्ने हल्ला गाउँभरि फैलाए जसरी गाउँले चोर खोज्न दौडिन्छन्, यही मौकामा छट्टु स्याल चोर कुखुरा कुम्लाउँछ र ठोक्छ। कुलेलाम ठोकेर ठिक गरेर दरबारीय शक्तिहरू यति बेला नयाँ छट्टु स्यालको रूपमा विवेकशील साझा पार्टीका अध्यक्ष राजेन्द्र मिश्रलाई अगाडि सारेको मौका छोपेको बताइएको छ। 62-63मा स्वतःस्फूर्त लाखौं नागरिक सडकमा उत्रेर जनयुद्धको सयौं नेपालीहरूको शहादतबाट गणतन्त्र आएको, तर गणतन्त्र नेताहरू यति अलोकप्रिय बनिसक्दा समेत हप्तौं तयारी गरेर निकालिएका राजावादी जुलुसहरू 5000 जना पनि जुट्न हम्मे हम्मे भएको बताइएको छ। राष्ट्रप्रति नेपाली नागरिक सदैव संवेदनशील छन् भन्ने कुरा दरबारीहरूबाट थाहा छ। यसै कारण उनीहरू कहिले राजा ज्ञानेन्द्र भारतको नजायज प्रस्ताव नमानेको राजतन्त्र अन्त भएको बताउँछन् त कहिले भारतले नेपाल आफ्नो स्वार्थ सिद्ध गर्न गणतन्त्र स्थापना गरेको भन्ने अफवाह फैलाइरहेका छन् भन्ने बजारमा चर्चा चलेको छ। मिश्रले पनि 11 साउनमा सार्वजनिक गरेको 38 पृष्ठ लामो प्रस्तावलाई गणतन्त्रलाई आयोजित एजेन्डाको रूपमा प्रस्तुत गरेका छन्। यसको पुष्टि गर्ने बगरेल्ती प्रमाण भएको दावी गर्ने मिश्रले गतिलो प्रमाण भने एउटा पनि पेश गर्न सकेका छैनन्। बेगल्ती प्रमाणको दावी गर्ने तर एउटा पनि विश्वासिलो तथ्य प्रस्तुत गर्न नसक्ने हावादारी राजतन्त्रवादीहरू यत्रतत्र भेटिन्छन्। यसैले भारतको नाजायज प्रस्ताव नमानेकै कारण राजतन्त्र अन्त्य र गणतन्त्रको स्थापना भएको प्रमाण मागियो भने उनीहरू पूर्व भारतीय विदेश सचिव श्याम शरणको पुस्तक How India Sees the World पढे छर्लङ्ग भइहाल्छ नि भन्दै पन्छिन खोजेका छन्। बिच 2059-61 ताका नेपालका लागि भारतीय राजदूत रहेका शरण 2062-63को जनविद्रोहका बेला भारतको विदेश सचिव थिए र जब नेपालको जनआन्दोलन उत्कर्षमा पुगेको थियो तब भारतीय प्रधानमन्त्री मनमोहन सिंहले विशेष दूत बनाएर डाक्टर करण सिंहलाई काठमाडौँ पठाउँदा शरण पनि सँगै आएका थिए। डाक्टर करण सिंहको त्यो नेपाल मिसनको सुझाव बमोजिम नै राजा ज्ञानेन्द्रले 8 वैशाख 2063मा शाही घोषणा गरेका, तर आन्दोलनरत जनसमूहले त्यसलाई अस्वीकार गर्यो। आन्दोलन अघि बढ्यो। त्यसपछि नेपालमा अलोकप्रिय हुने डरले भारत संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्रको दुवै खम्बे नीति नै परिवर्तन गर्न बाध्य भएको थियो। खासमा 2062-63को जनविद्रोहको कारण सङ्कट परेका राजा ज्ञानेन्द्रको उद्धारको लागि भारतीय प्रधानमन्त्रीले उनैका नातेदार करण सिंहलाई विशेष दूत बनाएर काठमाडौँ पठाएको आफ्नै जम्मू कश्मीरको अपदस्थले बताएका छन्।